अटोमोबाइल सम्बद्ध व्यवसायीहरूले सवारी साधन क्षेत्रलाई बजेटको प्राथमिकतामा राख्न अर्थमन्त्रीलाई आग्रह। आगामी वर्षको बजेटका लागि सुझाव दिने क्रममा अटोमोबाइल सम्बद्ध व्यवसायीहरूले सवारी साधन क्षेत्रलाई बजेटको प्राथमिकतामा राख्न अर्थमन्त्रीलाई आग्रह गरेका छन्। NADA automobiles association of Nepal नाडाले आयोजना गरेको नाडा अटो डायलग कार्यक्रममा उनीहरूले वर्तमान नीति तथा व्यवस्थाले व्यवसायमा चुनौती थपिएको भन्दै यो क्षेत्रमा सुधारको माग गरेका छन्। नाडाका अध्यक्ष करण चौधरीले सवारी साधन जनताको आवश्यकता बनेको भन्दै नागरिकको हिँडडुल सहज नभएसम्म अर्थतन्त्रमा समृद्धि हुन नसक्ने बताएका छन्। उनले मोबिलिटीले हरेक क्षेत्रलाई जोड्ने भन्दै यसको महत्त्व बुझेर त्यस अनुसार बजेटमा प्राथमिकतामा राख्न उनले आग्रह समेत गरेका छन्। अटोमोबाइल क्षेत्र केवल गाडी किनबेच गर्ने व्यापार मात्रै होइन, यो क्षेत्र रोजगारी, राजस्व र उद्योग प्रवर्धनसँग जोडिएको छ, उनले भनेका छन्। अध्यक्ष चौधरीले सरकारले अहिले विद्युतीय सवारी इभी किन्न दिने कर्जाको सीमा घटाएकामा असन्तुष्ट व्यक्त गरेका छन्। राष्ट्र बैंकले केही समय अघि विद्युतीय सवारीमा कर्जा दिने सीमा 80बाट घटाएर 60%मा झारेको थियो। कार्यक्रममा अर्थमन्त्री विष्णु पौडेलले बजेट निर्माणका क्रममा मन्त्रालय सुझाव सङ्कलनको क्रममा रहेको बताएका छन्। उनले निजी क्षेत्रलाई प्राथमिकतामा राखेर नै बजेट आउने जानकारी दिएका छन्। पौडेलले अटोमोबाइल क्षेत्रको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान रहेको बताएका छन्। अब यो क्षेत्र केवल आयातमै सीमित छैन, सवारी उत्पादनतर्फ पनि अघि बढिरहेको छ, जुन राम्रो सङ्केत हो, अर्थमन्त्री पौडेलले भने। इभीमा ऋणको सीमाको सवालमा राष्ट्र बैंक एउटा स्वतन्त्र निकाय भएकोले दुई निकायबीच समन्वय आवश्यक रहेको बताएका छन्। सरकार निजी क्षेत्रको मनोबल बढाउने प्रयासमा लागेको र आवश्यक कानुनी र संरचनात्मक सुधार गर्दै जाने अर्थमन्त्रीको भनाइरहेको थियो। अटोमोबाइल क्षेत्रले दिएको सुझाव अनुसार सरकारले आगामी बजेटमा यसलाई प्राथमिकतामा राख्ने उनले प्रतिबद्धता व्यक्त गरेका छन्।